संसारभरिबाट एकैसाथ गङ्गाबहादुर राणा मगरको मल्टिपल मिडिया युट्युब च्यानल हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दमा नमस्ते, हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला। यहाँले देख्न सक्नुहुन्छ नेपालमा अनावश्यक रूपमा यस्तो खर्च गरिरहेको हुन्छ। कसै कुनै जनताहरूले खानै नपाएर चाहिँ घरै नभएर कस्तो बिचल्ली छ। यो पोखराको वडा नम्बर 15 कास्की खरे खोला भन्ने ठाउँमा हेर्नुहोस् त, अनावश्यक रूपमा यत्रो ग्राउन्ड बनाएर अनि देशको प्रगति कहाँबाट हुने? अनावश्यक ग्राउन्ड बनाइरहेको छ। यहाँ कसले आएर बल खेल्ने, चाहिने कुरामा चाहिँ युटिलाइज गरेको हुँदैन, नचाहिने कुरामा यस्तो खर्च गरेको हुन्छ। यी यहाँले देख्न सक्नुहुन्छ। यी यहाँ बाटोभन्दा ठुलो नहर बनाएको छ है। अब यहाँ सुरक्षाको ग्यारेन्टी कसले लिने? राति मान्छे हिँड्दाखेरि अथवा दिनमा झुकेर नालीमा खस्यो भने, घाइते भयो भने कसले जिम्मा लिने? ल हेर्नुहोस् त, बाटोभन्दा नै ठुलो चाहिँ नहर बनाएको छ, अनावश्यक खर्च गरिरहेको छ नेपालमा। अनि कसरी देशको विकास हुने, प्रगति हुने? कतिपय जनताले खाना नपाएर कति बिचल्ली छ। उता दार्चुलामा यहाँले देख्नुभयो, दार्चुलामा पुल नभएर मान्छे चाहिँ तुइनमा चढ्दाखेरि तुइनबाट तुइनको डोरी छिनेर मान्छे खोलामा महाकाली नदीमा खसेर घाइते भइरहेछ। हेर्नुहोस् त, पश्चिम साइडतिर पूर्व साइडतिर यस्तै छ। अनावश्यक खर्च गरेरै यत्रो बाटोभन्दा ठुलो चाहिँ नहर बनाएको छ। यतै फुटबल ग्राउन्ड भनेर चाहिँ यत्रो अनावश्यक खर्च गरेर चाहिँ जनतालाई ऋणको भारी बोकाउने काम मात्रै भइरहेको छ। आदरणीय दर्शकवृन्द, हस्त धन्यवाद।